प्रत्यक्ष निर्वाचित कार्यकारीको व्यवस्था आवश्यक रहेको माओवादी केन्द्रका अध्यक्ष दाहालको भनाई। वर्तमान प्रणालीबाट चुनाव लड्न नसकिने जिकिर। इन्द्र जात्रा पर्व काठमाडौँ उपत्यकाका 3 जिल्ला सहित काभ्रे र दोलखामा मनाइँदै। बेलायती महारानी एलिजाबेथ द्वितीयको निधनमा विश्वका सरकार एवं राष्ट्र प्रमुखद्वारा शोक व्यक्त। र साफ अन्डर 17 च्याम्पियनसिप फुटबलमा नेपालले बलियो प्रतिद्वन्दी भारतसँग प्रतिस्पर्धा गर्दै। नमस्कार, कान्तिपुर डायरीका साथमा तुलसी र पूजनी। समाचार अब विस्तारमा।
माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले मुलुकमा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणाली आवश्यक रहेको बताउनु भएको छ। कास्कीमा संचारकर्मीसँग कुरा गर्दै माओवादी केन्द्रका अध्यक्ष दाहालले अहिलेको शासन प्रणालीमा सांसद भएपछि सिधै मन्त्री र प्रधानमन्त्री हुने व्यवस्था भएकाले जरैदेखि भ्रष्टाचार मौलाएकाले यसको न्यूनीकरणको लागि प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणाली नै उपयुक्त हुने बताउनुभयो। अर्को एक प्रसंगमा दाहालले आसन्न प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनको तयारीमा जुटेको बताउँदै सीट बाँडफाँटमा आज नै गठबन्धनको टुङ्गो लाग्ने बताउनुभयो। नागरिकता सम्बन्धी प्रसंगमा बोल्दै दाहालले वंशजको आधारमा नागरिकता पाउने 7-8 लाख जनता नागरिकता विहीन भएकाले उनीहरूको मध्यनजर गर्दै विधेयक आएको प्रतिक्रिया दिनुभयो।
वर्षा र सहकालका देवता इन्द्रको पूजा आराधना गरी आज परम्परागत रूपमा इन्द्र जात्रा पर्व मनाइँदैछ। प्रत्येक वर्ष भाद्र शुक्ल चतुर्दशीका दिन यो पर्व काठमाडौँ, ललितपुर, भक्तपुर, काभ्रे, दोलखा लगायत स्थानमा मनाइन्छ। भाद्र शुक्ल द्वादशीका दिन हनुमान ढोका अगाडि धार्मिक विधिपूर्वक इन्द्र ध्वजा सहितको लिङ्गो ठड्याइएपछि प्रारम्भ हुने यो जात्रा विभिन्न प्रकारका नाचगान, रथयात्रा र देवी देवताको पूजाआजा गरी 8 दिनसम्म मनाउने चलन छ। इन्द्र जात्राको अवसरमा आज राष्ट्रपतिबाट हनुमान ढोका स्थित गद्दी बैठकमा जीवित देवीका रूपमा रहेका कुमारी, गणेश र भैरवको रथ यात्रा अवलोकन गर्ने परम्परा छ। जात्राभरि भक्कु नाच, महाकाली नाच, लाखे नाच, 10 अवतार तथा देवराज इन्द्रको वाहन ऐरावत हात्तीको प्रतीकका रूपमा पुलुकिसी नाच नचाउने गरिन्छ। आजको दिनलाई अनन्त चतुर्दशी पनि भनिन्छ। काठमाडौँको बसन्तपुरमा भाद्र शुक्ल द्वादशीका दिन लिङ्गो ठड्याएर इन्द्र जात्रा शुभारम्भ गरी आश्विन कृष्ण चौथीका दिन लिङ्गो ढालेर जात्रा समापन गर्ने चलन रहेको छ।
राष्ट्रपति विद्यादेवी भण्डारीले इन्द्र जात्रा पर्वले प्रकृति र मानव समाजबीचको अनुन्याश्री सम्बन्धलाई प्रतिबिम्बित गर्ने बताउनु भएको छ। राष्ट्रपतिको सन्देशमा भनिएको छ, शताब्दीौंदेखि प्रचलनमा रहेका मौलिक पर्वले प्राचीन सभ्यता एवं संस्कृतिको जगेर्ना गर्न थप मद्दत पुग्नेछ। विविध जातजाति, भाषाभाषी, संस्कृति र भौगोलिक क्षेत्रमा नेपाली बीचमा आपसी सद्भाव, सहिष्णुता र सहयोगको भावनालाई प्रगाढ बनाउँदै राष्ट्रिय एकतालाई थप सुदृढ बनाउने समेत राष्ट्रपतिले उल्लेख गर्नुभयो। यस्तै प्रधानमन्त्री शेरबहादुर देउवाले कुमारी इन्द्र जात्राको अवसरमा शुभकामना सन्देश दिँदै नेपाली मौलिक चाडपर्वले जातीय, भाषिक, सांस्कृतिक विविधतायुक्त नेपाली समाजलाई एकताबद्ध बनाउने बताउनु भएको छ। उहाँले धर्म, संस्कृति, चाडपर्वको संरक्षण र सम्वर्धन गर्ने कार्य सरकारको प्राथमिकतामा रहेको बताउनु भएको छ।
प्रतिनिधि तथा प्रदेशसभाको निर्वाचनका लागि समानुपातिक उम्मेद्वारको बन्द सूची बुझाउने दिन नजिकिएसँगै निर्वाचन आयोगले चुनावी आचार संहिता लगाउने तयारी गरेको छ। आगामी असोज 2 र 3 गते समानुपातिक उम्मेद्वारको सूची दर्ता गर्ने आयोगको कार्यतालिका छ। उम्मेद्वारको सूची दर्ता पश्चात असोजको पहिलो सातामा आचार संहिता जारी गर्ने तयारी भएको आयोगका सहप्रवक्ता सूर्यप्रसाद अर्यालले बताउनुभयो। यसैबीच प्रत्यक्षतर्फको मनोनयन दर्ता असोज 23 गते गर्ने गरी आयोगले निर्वाचन कार्यक्रम स्वीकृत गरेको छ। स्वीकृत कार्यसूची अनुसार असोज 23 गते बिहान 10 देखि साँझ 5 बजेसम्म मनोनयन दर्ता गर्नेछ। सोही दिन साँझ 5 बजे उम्मेद्वारको सूची सार्वजनिक गरिने कार्यतालिका छ। त्यस्तै मनोनयन दर्ता गराएका उम्मेद्वार विरुद्ध असोज 24 गते उजुरी दर्ता गर्न सकिनेछ। यसैगरी 24 गते अपराह्न 3 बजेदेखि 25 गते साँझ 5 बजेसम्म उजुरी उप जाँचबुझ गरेर निर्णय गर्ने र क्रमिक रूपमा असोज 26 गते उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गरी चुनाव चिन्ह प्रदान गर्ने आयोगको कार्यतालिका छ। चुनाव चिन्ह प्राप्त गरेसँगै दलहरू निर्वाचन प्रचार प्रसारमा लाग्नेछन्।
चोरी अभियोगमा पक्राउ परेका एक थुनुवा दाङको घोराई स्थित जिल्ला सरकारी वकिल कार्यालयबाट फरार भएका छन्। चोरीको अभियोगमा अस्ति बुधबार पक्राउ परेका घोराई 17 चौघेराका 22 वर्षीय लक्ष्मण विश्वकर्मा फरार भएका हुन्। मुद्दा प्रक्रियाका लागि सरकारी वकिल कार्यालय लगेको बेला शौचालयको भेन्टिलेसन फोडेर भागेको जिल्ला प्रहरी प्रवक्ता डीएसपी राजन कुमार गौतमले बताउनुभयो।
धनगढ़ीबाट बेपत्ता भएकी बैतडीकी एक किशोरी मृत फेला परेकी छन्। दशरथ चन्द नगरपालिका 7 माई खर्ककी आस्था शर्मा आज बिहान कैलाली भएर बग्ने मोहना नदी किनारमा मृत भेटिएकी जिल्ला प्रहरी कार्यालय कैलालीले जनाएको छ। उनी गत सोमबार विद्यालय जान घरबाट निस्किएकी थिइन्। त्यसपछि बेपत्ता भएकी उनको खोजीको लागि प्रहरी टोली खटिएको थियो। उनले लगाएको ट्र्याकको गोजीमा आस्था शर्मा लेखिएको कागज फेला परेको कैलाली प्रहरीले जनाएको छ। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब अन्तर्राष्ट्रिय प्रसंग। बेलायतकी महारानी एलिजाबेथ द्वितीयको निधनप्रति विश्वभरबाट श्रद्धाञ्जली एवं शोक व्यक्त भइरहेका छन्। विभिन्न राष्ट्रका सरकार तथा राष्ट्र प्रमुख एवं नेताहरूले बेलायती महारानीको व्यक्तित्व तथा योगदानको कदर गर्दै उहाँको स्मरण गरेका छन्। हृदय स्वभावकी महारानी फ्रान्सको साथी भएको राष्ट्रपति इम्यानुअल म्याक्रोले बताउनु भएको छ। 40 वर्ष अघि भएको आफ्नो पहिलो भेटको स्मरण गर्दै अमेरिकी राष्ट्रपति जो बाइडेनले बेलायतमा महारानीले उत्कृष्ट कार्यकालको प्रतिनिधित्व गरेको बताउनु भएको छ। यस्तै Canada, European Union, Germany, Bharat, Australia, रुस लगायतका राष्ट्र प्रमुखले महारानीको निधनप्रति शोक व्यक्त गरेका छन्। अमेरिकाका पूर्व राष्ट्रपति बाराक ओबामाले महारानीले कुशलतापूर्वक बेलायतको नेतृत्व गरेको बताउनु भएको छ। अमेरिकी पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पले पनि महारानीलाई उत्कृष्ट मानवीय गुण भएको व्यक्तित्वको रूपमा स्मरण गर्नुभएको छ।
उत्तर कोरियाले आफ्नो पूर्व निर्धारित आणविक हमलाहरू प्रयोग गर्ने अधिकारलाई आधिकारिक रूपमा स्थापित गरेको छ। उत्तर कोरियाले तत्कालीन अमेरिकासँगको ऐतिहासिक शिखर वार्तापछि सन् 2017 यता पहिलो पटक परमाणु परीक्षण पुनः सुरु गर्ने तयारी गरिरहेको अन्तर्राष्ट्रिय संचार माध्यमले जनाएका छन्। उत्तर कोरियाको रबर स्ट्याम्प संसद सर्वोच्च जनसभाले हिजो 2023 को कानूनको प्रतिस्थापनको रूपमा कानून पारित गरेको रोइटर्सले जनाएको छ। सो कानूनले आणविक हतियार राष्ट्रको रूपमा उत्तर कोरियाको स्थितिलाई सुदृढ पार्न थप मद्दत गर्ने बताइएको छ।
अब खेल प्रसंग। साफ अन्डर 17 च्याम्पियनसिप फुटबलमा नेपालले आज बलियो प्रतिद्वन्द्वी भारतसँग प्रतिस्पर्धा गर्दैछ। श्रीलंकाको कोलम्बोको रेसकोर्स ग्राउन्डमा नेपाल र भारत बीचको खेल दिउँसो 3:45 बजे सुरु हुनेछ। एउटै समूहमा परेका नेपाल र भारत आज जित हात पार्दै शीर्ष स्थान कब्जा गर्ने योजनामा छन्। समूह बीमा रहेका नेपाल र भारत यसअघि नै सेमी फाइनल पुगिसकेका टोली हुन्। समान 3 अङ्क रहे पनि गोल भिन्नताका आधारमा भारत पहिलो र नेपाल समूहको दोस्रो स्थानमा छ। नेपालले पहिलो खेलमा भुटानलाई 2-1 गोल अन्तरले हराएको थियो। भारतसँग 3-0ले पराजित भुटान प्रतियोगिताबाट बाहिरिसकेको छ। अन्डर 17 अन्तर्गत नै आज हुने खेलमा श्रीलंका र मालदिप्स पनि भिड्दैछन्। 6 टोली सहभागी प्रतियोगिताका दुई समूहका शीर्ष दुईले सेमी फाइनल खेल्नेछन्।
काठमाडौँमा जारी साफ महिला च्याम्पियनसिप फुटबलमा आज श्रीलंका र भुटान बीच प्रतिस्पर्धा हुँदैछ। खेल त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा साँझ 5:30 बजे सुरु हुनेछ। पहिलो खेलमा घरेलु टोलीसँग हार बेहोरेको नेपाल भुटानलाई आजको खेल जित्नै पर्ने दबाव छ। पहिलो जितको खोजीमा रहेको भुटान आजको खेलमा पराजित भए समूह चरणबाटै बाहिरिनेछ। समूह बीमा रहेको श्रीलंकाको भने यो पहिलो खेल हो। श्रीलंका विजयी सुरुवातको योजनामा छ। सहभागी प्रतियोगितामा 7 टोलीलाई दुई समूहमा विभाजन गरिएको छ। समूहको शीर्ष दुई टोलीले सेमी फाइनलमा स्थान बनाउनेछन्। फाइनल खेल असोज 3 मा हुनेछ।
राष्ट्रिय क्रिकेट टोलीका निलम्बित कप्तान सन्दीप लामिछानेले नाबालिग बलात्कार घटनामा आफू निर्दोष रहेको र कानूनमा विश्वास गर्ने बताएका छन्। सामाजिक सञ्जाल फेसबुक मार्फत लामिछानेले बलात्कार घटनामा आफू निर्दोष रहेको बताएका हुन्। क्यारेबियन प्रिमियर लीग सीपीएलका क्रममा जमैकामा रहेका लामिछानेले आफू केही दिनभित्रै स्वदेश फर्किने बताएका छन्। लामिछाने सीपीएललाई बीचमै छाडेर नेपाल आउन लागेका हुन्। फेसबुकमा लामिछानेले लेखेका छन्, आधारहीन आरोपहरूको सामना गर्न म तयार छु। छानबिन प्रक्रियामा पूर्ण सहयोग गर्ने सन्दीपको भनाइ छ। न्याय र सत्यपूर्ण तवरले छानबिन हुनेमा आफू विश्वस्त रहेको र कानून सबैका लागि समान भएको समेत सन्दीपले उल्लेख गरेका छन्। नाबालिग बलात्कारको आरोप लागेका राष्ट्रिय क्रिकेट टोलीका कप्तान लामिछानेलाई राष्ट्रिय क्रिकेट संघ क्यानले कप्तानबाट निलम्बन गरेको थियो। यस्तै काठमाडौँ जिल्ला अदालतले पक्राउ पूर्जी जारी गरेको छ।
हवस् त, यिनै प्रसंगसँगै दिउँसो 3 बजेको कान्तिपुर डायरी सकियो। तुलसी र पूजनी विदा हुन्छौ। नमस्कार।